प्रधानमन्त्रीलाई के भन्नुहुन्छ यहाँबाट भनिदिनुहोस्।
म अहिलेको प्रधानमन्त्रीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ एकदम प्रधानमन्त्री हो, उहाँले जे बोल्यो त्यो चाहिँ सबैले हो भन्ने ठान्छन् नि त। त्यही भएर उहाँले चाहिँ यो ठुलो ठुलो मान्छेहरूलाई भन्दा नि सानो हरेकको प्रब्लमहरू, जस्तै काठमाडौँमा हामी बस्छौँ, हामी रेन्टमा बस्छौँ, त्यो कुराहरू पनि म राख्न चाहन्छु। हामी जस्तै रेन्टमा बस्छौँ, एउटा रेन्टको मिनिमम भनेको 8,000देखि स्टार्ट हुन्छ, स्यालेरी भनेको 12,000 हुन्छ। हामीले कसरी त्यो कुरा म्यानेज गर्ने त? यो कुरामा चाहिँ प्लिज एकदम ध्यान दिनु होला भन्न चाहिँ चाहन्छु म प्रधानमन्त्रीलाई।
हस्, धन्यवाद।
हस्, thank you.
ल, काम चाहिँ
बालेनले गरेको काम चाहिँ अब
एकदम तपाईँको मन जित्न सफल भएको काम।
मन जित्न एकदम सफल भएको भन्नाले नि अब जस्तै काठमाडौँको सबै व्यवस्थापन मिलाउनु भयो उहाँले, अनि म चाहिँ सुदूरपश्चिमबाट बिलङ गर्छु, उहाँले सुदूरपश्चिमको जस्तै त्यहाँको बडी मालिका चिनाउनु भयो, पर्यटनहरू त्यहाँ जाँदैछन्, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने म आफै पनि सुदूरपश्चिम भएको कारणले सुदूरपश्चिमदेखि आएको, अछामदेखि।
एक आम नागरिकको हिसाब,
आम नागरिकको हिसाबले उहाँले चाहिँ क्लियर एभिडेन्सको साथ भन्नु भएन, त्यो कुराले गर्दा चाहिँ अलिकति राम्रो लागेन। त्यही भएर चाहिँ उहाँले एभिडेन्सको साथ भनेको भए चाहिँ एभिडेन्स नहुँदै त्यो भन्नुभयो, त्यो चाहिँ एकदमै गलत कुरा भन्नुभयो। त्यति ठुलो संसदमा त्यति ठुलो प्रधानमन्त्री भएर त्यस्तो कुराहरू चाहिँ भन्नु राम्रो कुरा होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीले बोलेको नेपालले भारतको सीमा मिचेको छ भन्नु चाहिँ गलत हो।
हजुर, गलत हो, एभिडेन्स बिना बोल्नु भनेको चाहिँ रङ हो।
प्रधानमन्त्रीको रूपमा अहिले बालेन शाह कि रवि लामिछाने भन्ने प्रश्न चाहिँ चारैतिर आइरहेको अवस्था छ होइन?
हजुर,
तपाईँले चाहिँ प्रधानमन्त्रीको रूपमा नेतृत्वसहित चाहिँ चलाउन सक्ने बालेनलाई देख्नुहुन्छ कि रविलाई?
अब एक्सपिरियन्सको हिसाबले भन्ने हो भने चाहिँ रवि हुनुहुन्छ। अब बालेनको चाहिँ कस्तो भने बालेनलाई चाहिँ धेरैले मान्ने, त्यो फलोवर्स के के अब उसको सबै कुराहरूले गर्दा चाहिँ मान्ने हुन्छन्, तर एज अ एक्सपिरियन्सहरू त्यो सबै राजनीति कुराहरू बोल्ने तरिका हरेक कुरा हेर्दा चाहिँ रविजी चाहिँ प्रधानमन्त्री बन्ने लायक हुनुहुन्छ।
बालेनभन्दा रवि ठिक हुनुहुन्छ।
हजुर, रवि ठिक हुनुहुन्छ।
रवि लामिछानेले गरेको काम मध्येमा एक मन परेको काम चाहिँ के हो तपाईँको?
उहाँले गरेको कामहरू एउटा स्पष्ट त्यस्तो कामहरू त मैले केही पनि देखेको छैन, सिधा भन्ने हो भने त्यस्तो मिडियामा पनि केही आएको छैन, मैले देखेको पनि उहाँले यो काम गर्नुभयो भन्ने एउटा फिक्स चाहिँ केही पनि छैन। त्यही भएर त्यस्तो एकदम ठुलो कामहरू चाहिँ केही पनि देखेको छैन मैले।
अनि बालेनले गरेको काम चाहिँ
बालेनले गरेको काम चाहिँ अब
एकदम तपाईँको मन जित्न सफल भएको काम।
मन जित्न एकदम सफल भएको भन्नाले नि अब जस्तै काठमाडौँको सबै व्यवस्थापन मिलाउनु भयो उहाँले, अनि म चाहिँ सुदूरपश्चिमबाट बिलङ गर्छु, उहाँले सुदूरपश्चिमको जस्तै त्यहाँको बडी मालिका चिनाउनु भयो, पर्यटनहरू त्यहाँ जाँदैछन्, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने म आफै पनि सुदूरपश्चिम भएको कारणले सुदूरपश्चिमदेखि आएको, अछामदेखि, त्यही भएर चाहिँ त्यो कुराले चाहिँ एकदम राम्रो लाग्यो। त्यो चाहिँ
100मा कति नम्बर दिनुहुन्छ त बालेन शाहलाई कामको आधारमा?
100मा 50।
50।
हजुर,
50% के लेखाइदियो?
50% अब कस्तो भन्दाखेरि उहाँ अहिले भर्खरै त उहाँ प्रधानमन्त्री बन्नुभयो, अहिले धेरै टाइम छ, अब हेरौँ बिस्तारै हेरौँ। अहिलेको यो अहिलेसम्म हेर्दा चाहिँ 50% मात्रै अब बढेको, पक्कै पनि बढेको हो नि त। त्यो पुरानो राजनीति दलहरू पढे लेखेको हुनुहुन्थेन, उहाँहरूलाई नलेज पनि थिएन, त्यही भएर चाहिँ उहाँलाई त्यति भारतको प्रधानमन्त्रीले चाहिँ त्यति टेर्थे जस्तो लागेन। अनि अहिलेको प्रधानमन्त्री चाहिँ एकदम सक्षम हुनुहुन्छ, उहाँलाई टक्कर दिने खालको हुनुहुन्छ नि त, त्यही भएर चाहिँ उहाँलाई फुलको वर्षातले स्वागत गरेको हुनसक्छ।
अन्तिममा अहिलेको सरकार प्रधानमन्त्रीलाई के भन्नुहुन्छ यहाँबाट भनिदिनुहोस्।
म अहिलेको प्रधानमन्त्रीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ एकदम प्रधानमन्त्री हो, उहाँले जे बोल्यो त्यो चाहिँ सबैले हो भन्ने ठान्छन् नि त। त्यही भएर उहाँले चाहिँ यो ठुलो ठुलो मान्छेहरूलाई भन्दा नि सानो हरेकको प्रब्लमहरू, जस्तै काठमाडौँमा हामी बस्छौँ, हामी रेन्टमा बस्छौँ, त्यो कुराहरू पनि म राख्न चाहन्छु। हामी जस्तै रेन्टमा बस्छौँ, एउटा रेन्टको मिनिमम भनेको 8,000देखि स्टार्ट हुन्छ, स्यालेरी भनेको 12,000 हुन्छ। हामीले कसरी त्यो कुरा म्यानेज गर्ने त? यो कुरामा चाहिँ प्लिज एकदम ध्यान दिनु होला भन्न चाहिँ चाहन्छु म प्रधानमन्त्रीलाई।
हस्, धन्यवाद।
हस्, thank you.
ल।